क्वेसन हामीले हेऱ्यौँ भने 1 by b minus c देखिन्छ, अनि यहाँनिर चाहिँ बी प्लस सी अनि divide by b square minus c square छ। अघि मैले भनिरहेको छु, कमन तान्न मिल्छ भने कमन तान्ने, होइन भने फर्मुला लैजान मिल्छ भने फर्मुलामा लैजाने। फर्मुलामा लैजाँदा नि केही फाइदा भयो भने मात्रै लैजाने, त्यत्तिकै त लैजान मिलेन। अब के गर्ने भन्दा 1 divide by b minus c minus b plus c divide by, यसलाई फर्मुलामा लैजाऊँ, के आउँछ? B plus c b minus c, कहाँ छ यहाँनिर? ल b plus c plus c, ल भयो होइन। अब यहाँनिर हेर त तिमीहरूको यो र यो काट्यो नि, काटिसकेपछि यहाँ कति बाँकी रह्यो? 1 divide by b plus c minus 1 divide by b minus c भयो। अब यो र यो सेम छ, यहाँ पनि प्लस छ, ल ल अब प्लस भइसकेपछि यहाँनिर यो र यो सेम छ, छैन, छैन भनेपछि के गर्छौँ हामी? बी प्लस सी तल तलकोलाई मल्टिप्लाई, माथि तलकोलाई क्रस मल्टिप्लाई। भन्न खोजेको यो वानसँग बी माइनस सीलाई मल्टिप्लाई गरौँ, प्लस यो वानसँग बी प्लस सीलाई मल्टिप्लाई गरौँ। अब कुनै काटिन्छ? काट्यो। अब यो बी प्लस बी गर्दा कति आयो? 2b divide by b plus c times b minus c। यति चाहिँ हाम्रो के आयो त? एन्सर आयो। 2x divide by x square minus y square भयो। यसमा अब यहाँनिर हेर है त, फर्स्ट स्टेप भनेको हेर, एकैचोटि तिनटैलाई एलसिएम तान्न सकिन्छ, तान्ने, सकिँदैन भने तिनटैलाई सुरुमा दुईटा दुईटा गरेर, जस्तै यसलाई र यसलाई गरेर गर्दा पनि भयो। सुरुमा अब हामी के गरौँ भने तिनटैको डिनोमिनेटर भन्न खोजेको तलको जुन छ त्यसलाई सेम बनाउन खोजौँ। 1 by x minus y minus 1 by x plus y। अघि भर्खर मैले भनेको थिएँ 2x divide by, फर्मुलामा लैजान मिल्छ भने फर्मुलामा लैजाने, ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुलामा छ कि छैन यो? त्यसो भए x minus y times x plus y भयो। अब एलसिएम तानौँ। एलसिएम तान्दा तिनटैको तान्दैछु म, यसको तल एक्स माइनस why, मिल्ने मिल्नेलाई पनि लेख्ने, नमिल्ने पनि लेख्ने। भन्न खोजेको x minus y x minus y मिल्छ, एउटै मात्रै लेखियो। X plus 1 x plus 1 मिल्छ, x plus y x plus y मिल्छ, त्यसलाई पनि एउटै मात्रै लेख्ने। अब यसको तल हेर, वानको तल के छ? एक्स माइनस why छ होइन, एक्स माइनस why छ, नभएको कुन भयो? X plus y। यो एक्स प्लस वाइले चाहिँ यसलाई के गर्नु पर्यो भन्दा वानलाई मल्टिप्लाई गर्ने, जसको तल जे छैन त्यसले नै मल्टिप्लाई गर्ने। त्यही लजिक हो भने यो वानलाई केले गर्नुपर्छ? एक्स माइनस वानले, एक्स माइनस वाइले, प्लस 2x। यसको तल दुइटै छ, यसलाई केले मल्टिप्लाई गर्नु पर्यो? परेन। अब यति भइसकेपछि यसलाई के गरौँ भन्दा वानले ब्राकेट खोलौँ, x plus y minus x, वानले एक्सलाई गर्दा एक्स माइनस माइनस प्लस, वानले वाइलाई गर्दा y plus 2x whole divide by x minus y x plus y। अब यहाँ केही काटिने छ? कुन कुन काटिन्छ? वाइ र why, x र एक्स, लो काटिदिउँ। त्यसो भए अब यहाँनिर 2x आयो एउटा, अनि यो वाइ र यो वाइलाई जोड्दा कति आयो? 2y divide by x minus y x plus y। अब यहाँनिर हेर, यसलाई के गर्न मिल्छ? कमन तान्न मिल्छ। कमन तान्न मिल्छ भने कमन तानौँ, कति आयो? X plus y whole divide by x minus y x plus y। काट्न मिल्यो कि मिलेन? काटिदिउँ। कति आयो त्यसो भए लास्टमा? यति चाहिँ हाम्रो एन्सर भयो। ल सारा तिमीहरू त राइटै सार्छस् कि। अब यो प्रब्लम गर्दैछौ भने तिमीहरू अलिकति दिमाग केमा लाउनु भन्दा, जस्तै अरू बेला हामी गर्दाखेरि यो जुन छ नि एक्स प्लस वान मात्रै हुन्थ्यो, नत्र एक्स स्क्वायर प्लस फोर हुन्थ्यो, त्यस्तो हुन्थ्यो नि त। अब यसमा चाहिँ त्यो छैन, यसमा चाहिँ तिन तिनवटा टर्म छ, तिन तिनवटा टर्म छ। अनि यसमा हेऱ्यो भने यसमा वान छ, वान छ, एक्स स्क्वायर छ, एक्स स्क्वायर छ, यसमा एक्स छ, एउटामा माइनस एक्स छ। तिनटालाई एकैचोटि गर्न पनि सकिँदैन, किनभने यो पनि फर्मुलामा जाँदैन, यो पनि जाँदैन, यो पनि जाँदैन। भयो, गर्ने के त्यसो भए दुईटा दुईटाले गरौँ, सजिलो हुन्छ, लामो चाहिँ हुन्छ तर सजिलो हुन्छ। ल यसको लागि के गर भन्दा x plus two 1 minus x plus x square होल डिभाइड बाई यो र यसलाई एलसिएम तानेको सुरुमै, यसलाई र यसलाई। त्यसो भए यहाँ कति आयो? Minus x minus 2 times 1 minus x plus x square, यहाँनिर प्लस तलपट्टि 1 plus x plus x square अनि यतापट्टिको पनि 1 minus x plus x square। यसलाई यहाँ लेख्यो, यसलाई यहाँ लेख्यो, अनि यसलाई योसँग मल्टिप्लाई, यसलाई योसँग मल्टिप्लाई गर्यो, दुइटै स्टेपमा भयो। कता यताको यसलाई लेख्छु म अब, यहाँ छ त ए 1 plus x square plus x to the power 4 भयो। अब यसलाई यहाँ हेर है, यो तल्लोपट्टिको स्टेपलाई म अलिकति गायब गर्दैछु यहाँ। अब गायब भन्नाले एकैचोटि यहाँ जम्प गरे जस्तो गरिदिन्छु। तलपट्टि हेरौँ यसको लागि चाहिँ 1 plus x plus x square times 1 minus x plus x square। यसलाई म के गर्दैछु त्यो कुरा बुझ है त। 1 प्लस एक्स स्क्वायरलाई एक ठाउँमा ल्याऊँ, प्लस एक्स यो जुन छ यसलाई र यसलाई यहाँ ल्याएँ भयो, अनि यसलाई यो जुन एक्स छ यसलाई चाहिँ पछाडि लगेको भयो। सेम केस यसलाई पनि गरौँ, 1 plus x square minus x। अब यहाँनिर हेर्दा a plus b a minus b, a plus b a minus b भनेको के को फर्मुला हो? ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला हो नि। अब यसलाई होल स्क्वायरको फर्मुलामा लैजान मिल्छ, A square plus 2 x plus x square minus x square, x square होइन x to the power 4, यहाँनिर एक्स स्क्वायर हुन्छ। अब यहाँनिर यो टु एक्स स्क्वायर र एक्स स्क्वायर घट्दा कति आउँछ? 1 plus 2 x square plus x to the power 4। त्यसो भए मैले यसको साटो कति हाल्न पाउँछु? 1 plus x square plus x to the power 4 हाल्न पाउँछु यो प्रोसेसले गर्दा भयो। त्यसो भए यहीँनिर जाउँ, यो स्टेपमा यसले यसलाई मल्टिप्लाई, यसले यसलाई मल्टिप्लाई गर्नै पर्छ। एक्सले 1 minus x plus x square गर plus 2 1 minus x plus x square, फेरि यतापट्टि माइनस ब्राकेट लगाएर गर यसलाई पनि x 1 plus x plus x square minus 2 1 plus x plus x square whole divide by यसलाई मैले कति लेख्न पाउँछु भने भर्खर 1 plus x square plus x to the power 4 लेख्न पाउँछु। पछाडिको रियान यतै छ है। अर्को लाइनमा हेर है त, त्यहाँ यो एक्सले 1लाई गर्दा कति आउँछ? एक्सले 1लाई गर्दा एक्स, एक्सले एक्सलाई गर्दा माइनस एक्स स्क्वायर। यो माइनस ब्राकेट किन लगाएको भन्दा माइनसले साइन चेन्ज हुन्छ त्यही भएर लगाएको। तलपट्टिको x plus x square plus x to the power 4 जस्ताको तस्तै छ, पछाडिको 2 x square divide by 1 plus x square plus x to the power 4 हराएको छैन, पछाडिको जे छ त्यसलाई हामीले त्यत्तिकै अगाडि सारिराखेको छौँ भयो। अब यहाँनिर हेर त, कहाँनिर माइनस छ, माइनस हो, अघि प्लस लेखिसकेको छु, हेर्नु पर्दैन। ल माइनस भयो। अब यहाँनिर हेर, यो लाइनमा ब्राकेट खोलौँ, x minus x square plus x cube plus 2 minus 2x plus 2x square minus x minus plus minus x square minus plus minus x cube plus 2 plus 2x plus 2x square भयो, whole divide by 1 plus x square plus x to the power 4 plus 2x square divide by 1 plus x square plus x to the power 4। अहिले पछाडिकोलाई केही गरेको छुइनौँ हामीले, फेरि म माइनसलाई प्लस लेख्दैछु। ल अब यहाँनिर हेर काटिने कुन कुन छ, एक्स स्क्वायर, एक्स स्क्वायर काटिन्छ होला होइन, काटिन्छ। जस्तै x square x square 2 x square हुन्थ्यो, योसँग काटौँ भयो नि, टु एक्स टु एक्स पनि काट्यो, राइट। अब कुन बाँकी रह्यो? एक्स क्युब एक्स क्युब पनि काट्यो, यो टू बाँकी रह्यो, यहाँनिर टू बाँकी रह्यो, नरहनु पर्थ्यो र त अब के गर्नु, ल, 4 plus 2x square divide by 1 plus x square plus x to the power 4 minus 2x square divide by 1 plus x square plus x to the power 4। अब यहाँनिर हेर, सेम सेम बेस छ भने के गर्न मिल्छ? एउटै लेखेर माथिकोलाई जस्ताको तस्तै सार्नु सकिन्छ। यो र यो काट्यो, कति आयो answer? 4 divide by 1 plus x square plus x to the power 4 answer आयो।